हजुरलाई पनि नमस्कार।
नमस्कार।
हजुर, आज यस ब्याङ्कक शाखाले, ब्याङ्कक शाखा अन्तर्गत महिला विभागले गर्न लागेको यस तिजको प्रमुख हुनुहुन्छ।
हजुर।
हजुरलाई आजको दिनसम्म आउँदाखेरि र आजको यो माहौल देख्दा हजुरलाई कस्तो अनुभव भइरहेछ?
आज हाम्रो महिला विभागको तर्फबाट अति नै खुसी लागेको छ र हाम्रो यो चाहिँ एउटा महिलाको एउटा रीतिरिवाज हो, हाम्रो संस्कृति पनि हो र हाम्रो यो महिलाले अगाडि बढाएर जानैपर्छ र हाम्रो रीतिरिवाजलाई अगाडि हामीले स्वयं यसरी बच्चाहरूलाई, बालबालिकालाई यसरी नदेखायो भने हाम्रो रीतिरिवाज हराउनेछ र हाम्रो रीतिरिवाज र हाम्रो संस्कारलाई बचाउनुको लागि हर आगामी आउने सालमा पनि यसरी नै तिजको प्रोग्रामलाई नै हर साल गरेर जानैपर्छ। र आज दिदीबहिनीको यस्तो खुसी देख्दाखेरि हाम्रो दुःख त कता गयो गयो हजुर। र सम्पूर्ण दिदीबहिनीलाई सूचना दिन्छु, यो तिज चाहिँ हर दिदीबहिनीको हाम्रो ब्याङ्कक शाखा दाजुभाइ तथा सम्पूर्ण दिदीबहिनीहरूलाई निमन्त्रण गरेर आज यस्तो मिठो मिठो दर भोज खेलाएर आज दिदीबहिनीलाई स्वागत गरेर यसरी बोलाएर हाम्रो कोइनामथाईमा यस्तो राम्रो ठुलो तिज भव्यता रूपमा मनाएर गइरहेछ र अति नै खुसी लागेछ र सम्पूर्ण दिदीबहिनीलाई नि स्वागत छ र तिजको कार्यक्रमलाई हर अघि मानि यसरी तरिकाले नै बढाएर जानुहोला भन्ने धेरै धेरै खुसी लागेको छ हजुर।
तपाईँलाई एउटा अन्तिम, तपाईँ आजको तिजमा माइती भइरहनु भएको छ, तपाईँको घरमा चेलीहरू आइरहनु भएको छ, तपाईँलाई त्यसलाई कुन रूपले लिनुहुन्छ?
आज जति पनि यहाँ दिदीबहिनीहरू आउनुभएको छ र 11 उपशाखाको दिदीबहिनीलाई नै आज मिठो मिठो दरभोज, आमा एउटा भएर मात्रै होइन, आमाले मात्रै गर्नु सकिन्न हजुर, यो त सम्पूर्ण दाजुभाइको सहयोगले र सम्पूर्णको सहयोगले मात्रै आज दिदीबहिनीको खुसियालीलाई एकदम राम्रो तरिकाले आज हामीले नाच गान गरेर सबैलाई स्वागत गरेर राम्रो तरिकाले गरेर जानेछौँ र अति नै खुसी लागेछ। हर दिदीबहिनीको खुसी देख्दा हामी सबैको दुःख त कता गयो गयो होला, अति नै खुसी छु हजुर।
दिदीलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ।